किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन आफ्ना पुत्रलाई संसारमा पठाउनु भएको होइन, तर उहाँद्वारा संसार बाँचोस् भनेर पठाउनुभयो। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर जसले विश्वास गर्दैन ऊ अघिबाटै दोषी ठहरिएको छ, किनकि उसले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। न्याय यही हो कि ज्योति संसारमा आएको छ, तर मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूका काम दुष्ट थिए। दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र ज्योतिमा आउँदैन, नत्र त त्यसका काम प्रकट हुनेछन्। तर जो सत्यद्वारा जिउँछ त्यो ज्योतिमा आउँछ र त्यसले गरेका कामहरू परमेश्वरद्वारा गरिएका हुन् भन्ने कुरा स्पष्ट देखिन्छ।